हो र? ए, म त हेरेको छैन, म कसले जित्छ त्यो मात्रै हेर्ने हो।
नौजना कहाँ पाउनु नौजना हामीले?
अब दोहोरी गाउने होइन र? गाउनुहुन्छ, किन नगाउनु? दोहोरी कलाकारै हो, दोहोरी नगाएर कहाँ भयो त? गीत गाउनु भने नवरा दाइ, तपाईँले कता गीत गाउनु भन्नुभएको त? फेरि दाइको बिहे भयो, अब जुनु म्यामको कहिले हो नि? अरे विशाल भण्डारी, हजुरलाई अब खोज्नु भने हो क्या अरे? हजुरले कहिले खोज्नुहुन्छ? म आज अफिस आएको थिएँ नि, तपाईँहरूलाई देख्दै देखिनँ म। Thank you.
सरकारी हस्पिटलमा समोसा नखाने अरे अस्ति म कहाँ आएको।
हो, ए खाने, फेरि खाने। कति छौँ हामी? कसले जिते? हामीले जितिरहेको रहेछौँ।
तर नौजना छ, टार्गेट पुग्दैन होला।
हो।
कहाँ पुग्ने नि, एक सेकेन्ड बाँकी चाहिँ भएन।
पुगेन, not
यही वैशाख महिनामा विवाह बन्धनमा बाँधिएका एकदमै चर्चित जोडी गायिका अस्मिता दल्लाकोटी र गायक शक्ति कुमारको जोडीलाई सामाजिक सञ्जाल टिकटकमा एकदमै सक्रिय हामी देख्न सक्दछौँ। सामाजिक सञ्जाल टिकटकमा यो जोडीको एकदमै राम्रो फ्यान फलोइङ रहेको छ र विवाहपछि यो जोडीले थुप्रै टिकटक भिडियोहरू सार्वजनिक गरिरहेका छन् र उक्त सार्वजनिक भएको भिडियोहरूलाई दर्शकहरूले एकदमै धेरै मन पराइरहनु भएको छ। यसै क्रममा आज पनि गायिका अस्मिता दल्लाकोटी र गायक शक्ति कुमारले घुमघाममा व्यस्त रहेको थुप्रै भिडियो र तस्बिरहरू सामाजिक सञ्जाल टिकटकमा सार्वजनिक गरेका छन् र उक्त सार्वजनिक भएको भिडियोहरूलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। पछिल्लो समय विवाह बन्धनमा बाँधिसकेपछि गायिका अस्मिता दल्लाकोटी र गायक शक्ति कुमारको एकदमै धेरै चर्चा भइरहेको छ र पछिल्लो समयमा गायिका अस्मिता दल्लाकोटी र गायक शक्ति कुमारकै स्वरमा रहेको गीत जुनको चाँदनी बोलको गीत पनि सार्वजनिक भएको छ र उक्त सार्वजनिक भएको गीतलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ।